नियति हो वा श्राप वा कुनै भयपरी आएको विपत्ति, मोरङ उर्लाबारीका गोविन्द भण्डारी यति बेला लागेको विपत्तिले आक्रान्त भएका छन्। आफ्ना तीन छोराहरू मृगौला सम्बन्धी रोगबाट पीडित भएपछि छटपटी भएको छ गोविन्दलाई। मृगौला रोगको राम्रो उपचार गराउन नसक्दा जेठो छोरा गुमाएका गोविन्द भण्डारी अहिले बाँकी दुई छोराको जीवन रक्षाको खोजीमा छन्। गोविन्द मात्रै होइन, मृगौला रोग पीडित उनका छोराहरू समेत सहयोगका लागि हात थाप्दै हिँडिरहेका छन्।
वर्षदेखि मृगौलाको उपचार गर्दै आइरहेका मोरङ उर्लाबारी 3 का गोविन्द भण्डारीका दुई छोरा बद्री भण्डारी र पदम भण्डारी सहयोग खोज्दै हिमालय टेलिभिजनसम्म आइपुगेका छन्। भण्डारी परिवारका लागि मृगौला रोग एउटा विपत्ति नै बनेको छ। त्यसो त भण्डारी परिवारका बद्री र पदमलाई मात्रै यो रोग लागेको होइन। उनीहरूका दाजु रुद्र भण्डारीले सोही रोगका कारण 6 वर्ष अगाडि नै यो संसारबाट बिदा लिइसकेका छन्। जेठो दाजु गुमाइसकेका 26 वर्षीय पदम र 21 वर्षीय पदमको पनि दुवै मृगौलाले काम गर्न छाडिसकेका छन्। यी भण्डारी दाजुभाइ अहिले मृत्युसँग लडिरहेका छन्। बाँच्ने चाहना कसलाई हुँदैन र, त्यसैले यिनीहरूले पनि सहयोगका लागि याचना गरिरहेका छन्।
उहाँ जसले यो टेलिफोन हेरिरहन्छ, हिमालय टेलिफोन, उहाँहरू सबैलाई म विनय अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सानो सहयोग पनि ठुलो मूल्यवान हुन्छ र विशेष गरी सरकारलाई पनि यो आग्रह गर्छु, हामीलाई चाँडोभन्दा चाँडो राहत दिलाइदिनु होला, सहयोग गरिदिनु होला, यो आह्वान गर्न चाहन्छु।
बद्रीले वनस्थली स्थित किडना सेन्टरमा उपचार गराइरहेका छन् भने पदम वीर अस्पतालमा उपचारत छन्। विगत 3 वर्षदेखि मृगौला सम्बन्धी पीडा भोगिरहेका बद्री र पदमको उपचारमा 8 लाख भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। तर उनीहरूको स्वास्थ्यमा भने अझै सुधार आउन सकेको छैन। उपचारका लागि उनीहरूले पटक पटक सरकारी निकाय पनि धाइसकेका छन्, तर कसैले सहयोगको हात फैलाएको छैन। भण्डारी परिवारले सरकारले हालै सार्वजनिक गरेको राहत कार्यक्रमका बारेमा पनि जानकारी पाएको छ। सरकारको राहत कार्यक्रम सुनिसकेपछि भण्डारीले स्थानीय विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा पनि पुगिसके, तर ती मन्त्रालयबाट पनि उनी रित्तै हात फर्कन बाध्य भए।
हामी यो सरकारी निकाय पनि बजेट मन्त्रालय पनि गयौँ, उहाँबाट पनि त्यति ठुलो केही राहत हामीले पाएनौँ। उहाँहरूले भन्नुहुन्छ अब यहाँ छैन बजेटै, यो रोगलाई खै केही गर्न सकिँदैन भन्नुहुन्छ। अनि अब सरकार समक्ष हामी एउटै परिवारमा तिनजनालाई यस्तो भएको छ, छोराहरू सबैजना बुढा हुनुहुन्छ, उहाँको कमाइ केही छैन, अब हामीले गर्न केही पनि सक्दैनौँ।
हाम्रो भएको एक बिघा जग्गा पनि बेच्यौँ, त्यो पनि डायलिसिस गर्दा गर्दै सिद्धियो र अहिले त्यसको सहयोग माग्ने क्रममा हामी स्वास्थ्य मन्त्रालयसम्म पनि गयौँ, तर स्वास्थ्य मन्त्रालयमा पनि बजेटको अभावमा उहाँहरूले हाम्रो कुरा कुनै सहयोग गर्ने आश्वासन दिनु भएन, त्यसै फर्काइदिनु भयो।
छोराहरूको उपचार गर्दा भण्डारी परिवारको अब बस्ने घर बाहेक केही छैन। केही राहत सहयोग पाएमा भएको घर पनि बिक्री गरेर छोराहरूको उपचार गर्ने योजना छ भण्डारी परिवारको। तर यसमा साथ दिने कोही भेटिएका छैनन्। भण्डारी परिवार अहिले सहयोगको प्रतीक्षामा छ। तर यसमा साथ दिने कोही भेटिएका छैनन्। भण्डारी परिवार अहिले सहयोगको प्रतीक्षामा छ।